लेबर पार्टीका नेता केयर स्टार्मर प्रधानमन्त्री बनेसँगै बेलायतमा कन्जर्भेटिभ पार्टीको 14 वर्ष लामो शासनको पनि अन्त्य भएको छ। यसअघि संसदीय निर्वाचनमा 346 सिट जितेको कन्जर्भेटिभ पार्टीले यसपटकको निर्वाचनमा इतिहासकै नराम्रो पराजय भोग्न पुग्यो भने 200 सिट जितेको लेबर पार्टीले यसपटक 412 सिट जित्न सफल भयो। थलिएको अर्थतन्त्र, बढ्दो महँगी, अन्तरपार्टी द्वन्द्व, कोभिड-19 का बेला अपनाइएका रणनीति तथा लिज ट्रसले कर सम्बन्धी गरेको गल्तीका कारण कन्जर्भेटिभ पार्टीले जनताको विश्वास गुमाएको विश्लेषण भइरहेको छ। यो निर्वाचनमा ऋषि सुनकका 30 सदस्यीय मन्त्री परिषदका 14 जना हस्तीले पराजय भोग्नु परेको छ। सुनकले आफ्नो दल कन्जर्भेटिभ पार्टीको पराजय स्वीकार गर्नु भएको छ। उहाँले कमजोर प्रदर्शनका लागि पार्टीका सदस्यहरूसँग क्षमा समेत माग्नु भएको छ।
There is much to learn and reflect on, and I take responsibility for the loss. To the many good, hard-working Conservative candidates who lost tonight, despite their tireless efforts, their local records of delivery, and their dedication to their communities, I am sorry.
यता लेबर पार्टीले अघि सारेको बढ्दो महँगी नियन्त्रण तथा सार्वजनिक सेवा सुधारमा लगानी गर्ने जस्ता नागरिक केन्द्रित योजना तथा स्थिर सरकार बनाउन गरेको बाचाका कारण अप्रत्याशित जित निकाल्न सफल भएको हो। जितपछि लेबर पार्टीका नेता कियर स्टार्मरले जनताले परिवर्तनका लागि लेबरलाई मतदान गरेको बताउनुभयो।
People here and around the country have spoken, and they're ready for change, to end the politics of performance, a return to politics as public service. The change begins right here, because this is your democracy, your community, and your future. You have voted. It is now time for us to deliver.
यसपटक इतिहासकै बढी महिला सांसद संसद प्रवेशको रेकर्ड पनि बनेको छ। सन् 2019मा 220 महिला सांसद निर्वाचित भएकोमा यसपटक 242 महिला निर्वाचित भएका छन्। सबैभन्दा छोटो समय 49 दिन प्रधानमन्त्री बन्नुभएकी लिज ट्रस भने पराजित हुनुभएको छ। प्रधानमन्त्री कियर स्टार्मरलाई विश्वभरका नेताहरूले बधाई दिएका छन्।